खबर तत्काल सबैसम्म पुर्याइदिन आग्रह गर्छु। बाबु रुदिक परियार 14 महिनाका यी बाबुको उपचार काठमाडौँ स्थित ग्रिन सिटी अस्पतालमा सुरुवात भएको छ। आज तिजैका दिन हामीले काठमाडौँ पठाएका थियौँ र तत्काल अहिले उपचार प्रक्रिया सुरुवात भएको यो खुसीको खबर हजुरलाई दिन चाहन्छु। आशा छ यिनले नयाँ जीवन पाउनेछन्। विमलाको मुहारमा खुसी फर्किनेछ। यो परिवारले नयाँ उत्सव मनाउने दिन चाँडै आउनेछ। रुदिकलाई नयाँ जीवनको शुभकामना। बाँकी भिडियो हेर्नुहोला। हे भगवान, बाबु रुदिक, तिमीलाई नयाँ जीवनको शुभकामना। आशा छ तिमीले नयाँ जीवन पाउनेछौ। 14 महिनासम्म पीडादायक जीवन जिरहेका तिमी सायद राम्रोसँग बोल्न सक्दैनौ, राम्रोसँग भन्न सक्दैनौ, तर तिमी भित्रको पीडालाई हामी बुझ्न सक्छौँ। तिम्रो मम्मी विमला कुमाल केही दिन अगाडि मेरो अफिसमा आएर धरधरती रोएको त्यो दिन याद छ। त्यसपछि एउटा यात्रा सुरुवात गरौँ, एउटा बच्चालाई नयाँ जीवन दिउँ है भनेर जुन यात्रा हामीले सुरुवात गऱ्यौँ, यो यात्रामा संसारभरिका नेपालीहरूले साथ दिनुभयो। 2 दिनमै करिब 27,68,720 रुपियाँ सङ्कलन भयो र आज तिजकै दिन विमलालाई पनि त तिज लाग्नुपर्ने थियो, तर सन्तानको खुसीका लागि सन्तानलाई नयाँ जीवन दिने चाहना बोकेर एयरपोर्टमा भक्कानिँदै उनी काठमाडौँ प्रस्थान गरेकी छन्। अहिले ग्रिन सिटी अस्पतालमा बाबु रुदिकको उपचार सुरुवात भइसक्यो। यो मानवीय कर्ममा साथ दिनुहुने आदरणीय लोकबहादुर टन्डन सर, हजुरप्रति सम्मान, देश विदेशमा बस्नुहुने नेपालीहरूप्रति सम्मान। ग्रिन सिटी अस्पतालको टिम एयरपोर्टमै पुगेर तत्काल रेस्पोन्स गरेर यति धेरै मानवीय कर्मको यात्रा तय गरिदिनु हो। आदरणीय लोकबहादुर टन्डन सर अहिले अस्पतालमै आफै बसेर डाक्टरहरूलाई बोलाएर सिटी स्क्यान रिपोर्ट कुनै निस्किँदैछ भन्ने मैले थाहा पाएको छु। यति चाँडो यति छिटो गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। सक्ने सहयोग म गर्छु अस्पतालको तर्फबाट। ढुक्क हुनुहोस्, यो बाबुलाई नयाँ जीवन दिन हाम्रो टिमले गर्नुपर्ने सबै प्रयत्न गर्छ भनेर मलाई विश्वास दिलाउनु भएको छ। त्यही विश्वासको आधारमा पनि मैले कुन अस्पताल कसरी पठाउने भनेर सोचिरहेको थिएँ र मैले ग्रिन सिटी अस्पताल पठाएको छु। आशा छ रुदिकले नयाँ जीवन पाउनेछन्। 14 महिनाको बच्चाले नयाँ जीवन पाएको यो दृश्य देखाउन पाऊँ, छिटै त्यो खुसी सेयर गर्न पाऊँ। 2082 सालको तिजको दिन आज उपचार सुरुवात भएको छ। आशा छ रुदिक, 1 महिना लाग्ला, 4 महिना लाग्ला, तिमीले नयाँ जीवन पाउनेछौ। तिमीलाई नयाँ जीवन दिलाउन हामीले कुनै पनि प्रयास बाँकी राख्दैनौँ। चाहे सम्पन्न अस्पताल लानुपर्ने होस्, चाहे जहाँ लानुपर्ने होस्, राम्रा डाक्टरहरू भेटाउनु पर्ने किन नहोस्, तिम्रो जीवनका लागि एउटा बाचा भयो, हामीले गर्नुसम्म गर्छौँ। धेरै नेपालीको आशा छ, धेरै नेपालीको साथ छ। अर्जुन भुसाल मार्फत हामीले गरिरहेको सहयोग खेर जाँदैन, हामीले गरेको विश्वास खेर जाँदैन। एउटा बच्चालाई नयाँ जीवन दिन अर्जुन भुसालको टिमले कुनै पनि शर्त राख्दैन, कर्म गर्छ भन्ने जुन विश्वास छ नि, त्यो विश्वासलाई म मर्न दिन्न। देखेको छु एउटा परिवारको दयनीय अवस्था, एउटा आमाको कारुणिक कथा देखेको छु। आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको सन्तानको जुन टाउको देख्दा डरलाग्दो छ, तर्सिने छ। हामी हेर्नेलाई त यति धेरै आत्तिएका छौँ, सायद त्यो बच्चा जन्मिएदेखि स्याहार सुसार गर्ने आमालाई परिरहेको पीडा कल्पना गर्न कसरी सक्छौँ? साथमा अर्को सानी छोरी पनि, 3 वर्षको छोरी, श्रीमान बिरामी, डेराको बसाई, अत्यन्तै कष्टकर जीवन थियो विमला कुमालको, रुदिक परियारको। सायद रुदिकले नयाँ जीवन पाउनेछन्। यसैमा यो परिवारको कल्याण हुनेछ, यसैमा मानवता झल्किनेछ, संसार खुसी हुनेछ। संसारभरिका नेपालीहरूले भन्नेछन्, वा नेपाल, वा नेपाली। छिटै खुसीको खबर दिन पाइयोस्। अग्रिम शुभकामना ग्रिन सिटी अस्पताल परिवार, लोकबहादुर टन्डन सर, त्यहाँ कार्यरत डाक्टर नर्सहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्नुसम्म प्रयत्न गर्नुहुन्छ, आजै जुन तरिकाको रेस्पोन्स गर्नुभएको छ यसका लागि म अत्यन्तै हर्षित छु। छिटै खुसीको खबर संसारलाई दिन पाऊँ, संसारलाई खुसी देखाउन पाऊँ, एउटा बच्चालाई नयाँ जीवन दिएर नयाँ जीवनको एउटा यात्रा कोरिदिन पाऊँ। नमस्कार।